करग्यालको कथा रहेछ। तिष्य भन्दो रहेछ अब संस्कृतमा उहाँको नाम चाहिँ। भिक्षु हो ऊ चाहिँ। ऊ चाहिँ बुढो उमेरमा चाहिँ भिक्षु भएको रहेछ कि गुम्बामा, बिहारमा, बुद्धको समयमा है। ཁོན་པའི་སེམས་ཀྱིས་དེ་མི་སྟེར भनेको मनमा सधैँ रिस, कुनै पनि कुरा हामीले मनमा राखिरह्यो भने कहिले पनि हामीलाई चाहिँ खुसी दिँदैन अरे के। यसले मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो, हुन्छ नि, हाम्रो जीवनमा त हुन्छ नि त्यस्तो। कहिले अरूबाट नराम्रो पनि भन्नुपर्छ, कहिले अरूबाट हुन्छ नि, बाटोमा हिँड्दाखेरि पनि कहिले कस्तो कस्तो मान्छेहरू पनि भेट्छ नि त, होइन? हिजो म उता स्कुटरमा जाँदै थिएँ, "ए लामा, भेट लासै" भन्दैछ भने माइक्रो चलाउने मान्छेले। अब त्यतिखेर म रिस उठेर मैले पनि प्रतिकार गरेको भए त अशान्ति हुने भयो। बरु चुप लाएर हिँड्यो, कुरा सक्यो कि। अब जीवनमा यस्तो कुराहरू धेरै भेट्छ, कसैले त्यतिकै पनि निहुँ खोज्न आउने, त्यतिकै पनि नराम्रो भन्ने, त त्यो कुराहरू मनमा धेरै बेर राख्नु हुँदैन अरे कि। मनमा राख्यो भने मनमा अशान्ति हुन्छ। उसले मलाई यस्तो भन्यो, उसले मलाई यस्तो गर्यो भने त्यो कुरा चाहिँ मनमा नराख्नु भन्ने उपदेश, बुद्धको एउटा उपदेश रहेछ है। यो चाहिँ भिक्षु करग्याल भन्छ, དགེ་སློང་ཀརྒྱལ་གྱི་དྲུང भन्छ। भिक्षु तिष्यलाई चाहिँ बुद्धले दिनुभएको उपदेश रहेछ है। སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་གྲོང་ཁྱེར་མཉན་ཡོད་ན་རྒྱལ་བྱེད་ཚལ་གྱི་དགོན་དུ་བཞུགས་པའི་ཚེ་དགེ་སློང་ཀརྒྱལ་ལ་ཚིགས་སུ་བཅད་པ་འདི་གསུངས་སོ། बुद्ध चाहिँ के हो, श्रावस्तीको अघिको ठाउँमा रहेछ है, जेतवनको के हो, बिहारमा बसिरहेको बेलामा बुद्धले उपदेश दिनुभएको रहेछ है। अब यो कथा पहिले तपाईँहरूलाई कथा सुनाउँछु। कथा चाहिँ कस्तो भन्दा, དགེ་སློང་ཀརྒྱལ भन्ने चाहिँ བཅོམ་ལྡན་འདས་ཀྱི་སྲུ་མོའི་བུ, बुद्धको चाहिँ आफ्नै के भन्छ, सुमो भन्छ नि, के भन्छ, आमाको बहिनी, आसुको चाहिँ छोरा रहेछ नि त करग्याल भन्ने चाहिँ। སྐབས་ཤིག་རིང་བཅོམ་ལྡན་འདས་དང་ལྷན་དུ་བཞུགས་ཏེ, बुद्धसँगै बसेर चाहिँ, तर भिक्षु नहुने कि धेरै लामो समयसम्म। ན་སོ་རྒས་པ་ན་ད་གཟོད་རབ་ཏུ་བྱུང། बुढेसकालमा पुगेपछि बल्ल ऊ चाहिँ भिक्षु भयो रहेछ नि त, प्रव्रजित भएको रहेछ। འོན་ཏེ་རང་ཉིད་བསླབ་པ་རྒན་པ་ཞིག་ཡིན་ཟོལ་བྱས་ཏེ, तर पनि ऊ चाहिँ के हो, म चाहिँ एकदमै བསླབ་པ་རྒན་པ भनेको चाहिँ अब भिक्षुहरूमध्ये सबैभन्दा अग्र, सबैभन्दा ठुलो हो, म अब पुरानो मान्छे भन्ने खालको एउटा घमण्ड रहेछ उसको मनमा चाहिँ। अनि एउटा चाहिँ बुद्ध उसको नजिकको भएको कारणले त्यो पनि घमण्ड हुन्छ नि, त्यो भएर के। अनि ཁོ་པའི་དྲུང་དུ་ཡོང་མཁན་དགེ་འདུན་པ་རྣམས་ཀྱིས་ཁོ་པར་བསྙེན་བཀུར་ཞུ་ན་ཆོག་གམ་ཞེས་དྲིས་ཚེ་ཁོ་པའི་སྣང་བ་སྤྲོ་སང་ངེ་གྱུར་ཀྱི།
त्यसपछि དགེ་སློང་འདི་དག་ཡོང་བ་ཁྱོད་ཀྱིས་མཐོང་ངོ་སམ་ཞེས་བཀའ་གནང་བ་बुद्धले यो भिक्षुहरू आउनुभएको तपाईँले देख्यो भनेर सोधेछ करगिलले, होइन? མཐོང་ལགས་སོ ཞེས་देख्यो भनेर भनेछ। དེ་ན་ཁྱོད་ཀྱིས་ཡར་ལངས་ནས་ཁོང་ཚོ་མཇལ་བར་བཅར་རམ་ཞེས་དྲིས་པ। त्यसपछि तिमी उठेर उनीहरूले चाहिँ के हो ढोग्न गयो कि गएन भनेर सोधेछ है। सोद्धाखेरि चाहिँ བདག་གིས་བཅར་མེད, अहँ म गएको छैन भनेर भनेर कि। जे भयो भने ज्ञानले त अर्को भिक्षुहरूसँग ज्ञान हो नि त, ज्ञान भएपछि त आएपछि त उठेर होइन सम्मान गर्नु पऱ्यो, एकपल्ट अब त्यो गर्नु पऱ्यो नि, त्यो नगर्ने रहेछ। ཁོང་ཚོ་ལྷུང་བཟེད་ཁྱེར་རོགས་བྱས་སམ, उनीहरूको भिक्षापात्र लाने साथी गर्यो भनेर सोधेछ उसलाई। དེ་ལྟར་བྱས་མེད, यो पनि गरेको छैन भनेछ है। སྟོན་པས त्यसपछि बुद्धले के भन्नु, དེ་ན་ཁྱོད་ཀྱིས་རྫུན་སྒྲིག་མ་བྱེད, त्यसपछि तिमी झुट नबोल भनेछ नि। ལན་པ་ཚང་མ་ཁྱོད་རང་ད, सबैको कारण तिमी आफै रहेछ नि भनेछ नि। तिमी आफै यस्तो गर्यो, फेरि आफै मलाई चाहिँ अरूले हेप्यो, अरूले त्यो गर्यो भन्दै सधैँ रुँदै आउने भनेर चाहिँ बुद्धले चाहिँ त्यसो सम्झाएर छ। ཁོང་ཚོར་དགོངས་སེལ་ཞུས་ཤིག, उनीहरूलाई माफ माग अब भनेर भनेछ नि करगिललाई। ཅེས་བཀའ་སྩལ भनेपछि ཁོ་ན་རེ་བདག་གིས་དགོངས་སེལ་ཞུ་གི་མིན་ཞེས་ཞུས। अँ म माफ माग्दिनँ भने त्यस्तो घमण्ड के एकदम के भन्छ कठोर स्वभावको मान्छे के त्यस्तो रहेछ नि करगिल चाहिँ। དེ་ཚེ་དགེ་སློང་རྣམས་ཀྱིས་སྟོན་པར, त्यसपछि त्यो त्यहाँ भइरहेको भिक्षुहरूले चाहिँ बुद्धलाई के भन्यो भन्दाखेरि ཁོ་ནི་དགེ་སློང་གོ་མཁྲེགས་ཅན་ཞིག་ལགས་མ་དེ་ཞེས་ཞུས। ऊ त एकदमै के भन्छ गोठेक चेन भनेको एकदम के भन्छ हामीले एकदम टाउको साह्रो भन्छ नि, एकदम कडा स्वभावको के, कसैसँग नजुक्ने खालको के, के भन्छ त्यसलाई, कठोर, कठोर मन भएको मान्छे, कठोर स्वभावको, एकदम घमण्डी भन्छ नि, त्यस्तो टाइपको मान्छे हो भनेर बुद्धलाई सुनाएछ है। अनि त्यसपछि बुद्धले के भन्यो, དགེ་སློང་དག भिक्षुहरू ཁོ་པས་གོ་མཁྲེགས་ཅན་དུ་ར་འཕྲོད་བྱུང་བ་ཐེངས་དང་པོ་མིན। मैले उसलाई यस्तो खालको कठोर मान्छे हो भनेर उसलाई चिनेको के हो, एकचोटि मात्रै होइन। སྔོན་གྱི་སྐྱེ་བ་ཞིག་ཏུ་ཡང་ཁོ་པ་གོ་མཁྲེགས་ཅན་དུ་འདས་སོ। पहिलाको धेरै जुनीहरू पनि ऊ यस्तै हो भनेछ नि त। किन भन्दा मान्छेको जुनी चाहिँ त्यो स्वभाव चाहिँ धेरै जन्मसम्म बसिरहेको रहेछ नि त। स्वभाव हुन्छ नि, मान्छेहरू पनि जन्मिने बित्तिकै कोही कस्तो फरक फरक फरक, बच्चाहरू पनि तपाईँलाई स्वभाव पाउँछ नि, फरक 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 स्वभाव, त्यो पहिलाको जुनीहरूबाट आएको हो। अब कस्तो भन्दाखेरि ཁོ་གོ་མཁྲེགས་ཚུལ་འདི་ངེད་ཅག་གིས་ད་ལྟ་མ་གཏོགས་མ་ཤེས། སྔོན་གྱི་སྐྱེ་བར་ཁོ་པས་གང་བྱས་སམ་ཞེས་ཞུས་པར। त्यसपछि भिक्षुहरूले बुद्धलाई के सोध्यो भन्दाखेरि ए ऊ यस्तो कठोर स्वभावको मान्छे भएको त अहिले मात्रै हामीले थाहा पायो, उसले पहिलाको जुनीहरूमा चाहिँ के गरेको थियो र भनेर बुद्धलाई चाहिँ फेरि बिन्ती चढाएछ। སྟོན་པས་དགེ་སློང་དག་ལེགས་པར་ཉོན་ཅིག་ཅེས་བཀའ་སྩལ་ནས་སྒྲུང་འདི་གསུངས་སོ। त्यसपछि बुद्धले के भन्यो, ल भिक्षुहरू सुन, म उसको पहिला जुनीको बारेमा कथा सुनाउँछु भनेर सुनाउनु भएछ कि। के भनेको भने སྔ་མོ་རྣལ་འབྱོར་པ་དེ་བ་ལ་ཞེས་བྱ་བའི་རྒྱལ་པོ་ཞིག་གིས་ཡུལ་ཝཱ་ར་ཎ་སིར་རྒྱལ་སྲིད་སྐྱོང་བའི་སྐབས། ཧི་མ་ལ་ཡ་ནས་ཐོན་པའི་ཚྭ་དང་ཆུ་སླར་ཆར་དུས་ཟླ་བ་4འི་རིང་གྲོང་ཁྱེར་གྱི་འགྲམ་དུ་འདུག་འདོད་བྱུང་ཞིང་། དེ་ཡི་སྔོན་ཧི་མ་ལ་ཡའི་ལུང་གཤོངས་སུ་ཟླ་བ་8དཀའ་ཐུབ་ལ་གནས་སོ। पहिला देवाला भन्ने एकजना योगी रहेछ। त्यो योगी चाहिँ अनि नुनहरू के के लिनको लागि चाहिँ त्यस्तो आउने रहेछ कि हिमालबाट तल अब तराईमा झर्ने रहेछ नि, तराई जस्तो ठाउँमा। त्यो बेलामा चाहिँ बनारसमा रहेछ। बनारसमा चाहिँ एउटा राजाले चाहिँ हुकुम चलाएको बेलामा चाहिँ, राज चलाएको बेलामा चाहिँ त्यस्तो देवल भन्ने योगी चाहिँ हिमालबाट तल झऱ्यो गाउँमा है। 8 महिनासम्म चाहिँ त्यहाँ अब साधना गरेर हिमालबाट झरेको रहेछ है देवल भन्ने चाहिँ। གྲོང་ཁྱེར་གྱི་རྒྱལ་སྒོ་འགྲམ་དུ་སླེབས་པ་དང་བུ་གཉིས་འདུག་མཐོང་འཕྲལ। त्यसपछि त्यो गाउँको मेन ढोका हुन्छ नि, त्यो गाउँको प्रवेशद्वारमा पुग्दाखेरि चाहिँ दुईजना केटा मान्छेहरू बाबुहरू भेटेछ। གྲོང་ཁྱེར་འདིར་ཡོང་མཁན་དགེ་སློང་རྣམས་གང་དུ་འདུག་གམ་ཞེས་དྲིས་པར। उसले देवालाले के सोध्यो भन्दाखेरि यो ठाउँमा भिक्षुहरू आउँदाखेरि चाहिँ कहाँ बस्छ भनेर सोधेछ कि। हुन्छ नि त्यस्तो धर्मशाला जस्तो कि त्यो बस्ने ठाउँ छ कि छैन भनेर सोधेको होला नि त, होइन? རྫ་མཁན་གྱི་ལས་ཁང་ནང་དུ་བཞུགས་ཀྱི་ཡོད་ཅེས་ལན་བཏབ। རྫ་མཁན भनेको त्यो कुमालो हुन्छ नि, माटोको भाँडा बनाउने त्यो काम गर्ने ठुलो एउटा हल रहेछ कि, त्यो हलमा चाहिँ बस्छ भनेर भन्यो अरे त्यो बाबुहरूले। དེ་ནས་དེ་देवल རྫ་མཁན་གྱི་ལས་ཁང་དུ་སོང་ནས་སྒོ་རྩར་ལངས་ཏེ। त्यसपछि त्यो योगी चाहिँ देवल, अब उसको नाम चाहिँ देवल है, देवल चाहिँ अनि त्यो कुमालो भन्छ माटो बनाउने त्यो घरको त्यो अगाडि गएर त्यहाँ अनि त्यसपछि त्यो अब कुमालोलाई चाहिँ भनेछ उसले के भन्यो भने རྫ་མཁན་ལ हे कुमालो, ཞག་མ་གཅིག་གནས་ཚང་གཡར་ན་འཚལ་ལམ་ཞེས་དྲིས་པས। मलाई एक दिन यहाँ बास दिनु हुन्छ कि हुँदैन भनेर, बास दिए हुन्छ कि हुँदैन सोधेछ। རྫ་མཁན་གྱིས་དོ་ནུབ་ལས་ཁང་ནང་ལས་དོན་གང་ཡང་མེད་ཅིང་ལས་ཁང་རྒྱ་ཆེ་བས་ཁྱོད་ཀྱི་ཐུགས་འདོད་ལྟར་བཞུགས་ན་ཆོག་ཅེས་ཁས་བླངས। त्यसपछि कुमालोले के भन्यो, आज यो भित्र काम पनि छैन, ठाउँ पनि ठुलो छ, होइन, अब तिमी जस्तो इच्छा लाग्छ मजाले बस्छ, आरामले बस्छ भनेर चाहिँ त्यो ठाउँमा ठाउँ दियो अरे कि अब एक रात बस्नको लागि। त्यसपछि देवल लेखाङ नाङदो सोङने देमा तक मिङला नरद ནཱ་རོ་ཞེས་པའི་རྣལ་འབྱོར་པ་ཞིག་ཧི་མ་ལ་ཡ་ནས་ཕྱིར་བྱོན་ཏེ་རྫ་མཁན་ལ་གནས་ཁང་གཡར་དུ། फेरि नारद भन्ने फेरि अर्को एउटा योगी रहेछ नि त। त्यो पनि फेरि ठ्याक्कै त्यो टाइममा आइपुगेछ क्या त्यो। फेरि उसलाई पनि त्यो ठाउँ चाहिएको रहेछ है। ठाउँ चाहिएपछि अनि मलाई पनि एक रात बास दिनु पऱ्यो भनेर भनेछ। भनेपछि རྫ་མཁན་གྱིས་ཡུད་ཙམ་བསམ་བློ་བཏང་སྟེ་त्यसपछि त्यो कुमालोले चाहिँ एकछिन विचार गरेर चाहिँ के भन्यो भन्दाखेरि, རྣལ་འབྱོར་པ་དང་པོ་འདི་དང་འདི་མཉམ་དུ་འདུག་ཨེ་ཡོད་སྙམ་ནས་ཁོ་རང་གཉིས་ནང་གྲོས་བྱེད་དུ་བཅུག་གོ། अब पहिला एकजनाले मागिसक्यो त्यो ठाउँ, होइन? अर्को अब के हो, देवल भन्नेले मागिसक्यो। फेरि नारद पनि आयो, नारद पनि आयो। आएपछि अब के गर्ने होला सोच्यो, उनीहरू दुइटा सल्लाह गर्न दिनु पऱ्यो। अब दुईजना, होइन, त्यो भित्र सँगै बस्न मिल्छ कि मिल्दैन भनेर सल्लाह गर्न लगाएर के, सल्लाह गर्न लगाएपछि དེར་བརྟེན་རྫ་མཁན་གྱིས་ཕྱིས་སུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེར་རྣལ་འབྱོར་པ་ལ། གལ་ཏེ་དང་པོ་སླེབས་མཁན་རྣལ་འབྱོར་པ་དེ་མོས་མཐུན་གནང་ན་ཁྱེད་བཞུགས་ན་ཆོག་ཅེས་བཤད། त्यसपछि कुमालोले के भन्यो, हे योगी, होइन, अघि अगाडि आएको यो योगी एकजना छ, हुनुहुन्छ, उहाँलाई सोध्नु, उहाँले हुन्छ भनेपछि तपाईँहरू दुईजना बस्नु न, अब ठाउँ पनि ठुलो छ, आनन्दले बस्नु न भनेर कि। अनि ཁྱེད་བཞུགས་ཆོག་ཅེས་བཤད། དེ་ནས་ནཱ་རོ་དེ་བལ་གྱི་དྲུང་དུ་སོང་ནས། त्यसपछि नारद चाहिँ देवलको अगाडि गएर चाहिँ རྒན་ལགས་भनेर भनेछ नि है, རྒན་ལགས། अब རྒན་ལགས་भनेको चाहिँ अब गुरु भनेको जस्तो हो नि त, होइन? གལ་ཏེ་ཁྱེད་ཀྱིས་མོས་མཐུན་གནང་ན་ང་མཚན་གཅིག་འདིར་འདུག་གི་ཡིན་ཅེས་བཤད་པས། यदि तपाईँले अनुमति दिनुहुन्छ भने म आज एक रात यहाँ बस्छु भनेर भनेछ नि त। देवल ལས་ཁང་རྒྱ་ཆེ་བས་ཡར་འོངས་ནས་ཟུར་གཅིག་ཏུ་བསྡད་ན་ཆོག་ཅེས་ལན་བཏབ། अनि देवलले के भन्यो, यो ठाउँ एकदमै ठुलो छ, तपाईँ एक कुनामा बस्नु न, भइहाल्यो नि, तपाईँ एक कुनामा बस्नु, म एक कुनामा बस्छु भनेर भन्यो अरे कि। དེ་ནས་གཉིས་ཀས་ཕན་ཚུན་འཚམས་འདྲི་ཞུས་ཏེ། दुईजना अब एकअर्कामा, दुईजना चाहिँ एकअर्कामा त्यो पनि भएछ, के भन्छ, འཚམས་འདྲི, परिचय, कहाँबाट हो, के हो भने दुईजनाको परिचय पनि भयो अरे। ནཱ་རོ་ཁོ་རང་གི་སྔོན་དུ་སླེབས་པའི་རྣལ་འབྱོར་པ་དེའི་འགྲམ་དུ་བསྡད་སོ། त्यसपछि नारद चाहिँ अब के भन्छ, देवलको सँगै नजिकै बस्नुभएछ है। མཚན་དེར་མ་ཉལ་གོང་ནཱ་རོས་གཟབ་གཟབ་བྱས་ཏེ་དེ་བལ་ཉལ་ས་དང་ལས་ཁང་གི་སྒོ་ཡི་ཁ་ཕྱོགས་ལ་དོ་སྣང་ལེགས་པར་བྱས་ཏེ་ཉལ། འོན་ཀྱང་དེ་བལ་རང་གི་ཉལ་ས་ཏག་ཏག་མ་ཉལ་བར་སྒོ་ལམ་སྟེང་འཕྲེད་ཉལ་བརྒྱབ། नारद चाहिँ फेरि एकदम सचेत भएर के, अब कहाँ सुत्दो रहेछ, राति फेरि अब अँध्यारो होला नि त है, फेरि ठोक्न सक्छ, किचिन सक्छ भने एकदम ध्यान गरेर चाहिँ अनि ढोकापट्टि, विशेष गरेर ढोका कतापट्टि छ, अब राति त टोयलेट जानु पऱ्यो भने ढोकाबाट निस्किनु भने त्योपट्टि एकदम ध्यान दिएर चाहिँ सुतेछ एक ठाउँमा है। त्यसपछि देवल चाहिँ के हो, फेरि ठिक ठाउँमा नसुत्ने मान्छे रहेछ नि त्यो चाहिँ। फेरि ठिक ठाउँमा नसुतेर कहाँ ढोका छ नि, ढोकाको त्यहाँ, ढोकाको मेन ढुङ्गा त्यहाँ चाहिँ सिरानी लगाएर सुतेछ। त्यो पछि देवल चाहिँ སྒོ་ལམ་སྟེང་འཕྲེད་ཉལ་བརྒྱབ། དེར་བརྟེན་ནཱ་རོས་མཚན་གུང་ལ་ཕྱིར་འགྲོ་བའི་ཚེ། अब नारदलाई चाहिँ राति बाहिर जानु पऱ्यो नि त, पिसाब आयो। बाहिर जाने बेलामा चाहिँ अब ढोकाको छेउमा टाउको लगाएर सुतेछ, होइन? अनि आँखा नदेखेर देवलको चाहिँ पुरै जोगीको जस्तो लट्टा पऱ्यो कपाल, त्यो कपालमाथि खुट्टाले थिचेछ कि। अनि थिचेपछि དེ་མ་ཐག་देवल तुरुन्तै उठेर ངའི་ཐོར་ཅོག་རྡོག་རྫིས་རྒྱག་མཁན་དེ་སུ་ཡིན་ཞེས་སྐད་ཅོར་བརྒྱབ་པས། मेरो कपालमाथि टेक्ने को हो भनेर बेसरी हल्ला गरेर के। नारदले རྒན་ལགས། अब नारदले के भन्यो, ओ गुरु, ང་ཡིན, म हो, म हो भनेर भनेछ। अनि देवल चाहिँ एकदम रिस उठेछ। རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ཤིང་ནགས་ཀྱི་དཀྱིལ་ནས་སླེབས་པ་འདྲ་པོ་འདུག་भनेछ कि। तिमी फटाहा, तिमी त योगी होइन होला, तिमी त जङ्गलबाट आएको जस्तो छ भनेर भने, गाली गरेर कि। अनि त्यसपछि नारदले के भन्यो, རྒན་ལགས་ངས་ཁྱེད་འདིར་ཉལ་ཡོད་པ་ཤེས་མ་བྱུང་། गुरु, मैले तपाईँ यहाँ सुतेको भनेर थाहा पाएन, होइन? དགོངས་འགལ་མེད་པ་མཁྱེན། तपाईँ मलाई नरिसाउनु भनेर भनेर कि। ཞེས་དེ་ཕྱིར་སོང་། त्यो भनेर चाहिँ ऊ बाहिर गएछ, टोयलेट बस्न गयो, कहाँ गयो, होइन? དེ་ཚེ་དེ་བལ་མ་བཟོད་པར་ངུ་གིན་དུ། फेरि देवल चाहिँ रुँदै रुँदै, अब आफ्नो टाउकोमा नराम्रोसँग किच्यायो होला नि त। अनि रुँदै रुँदै ཁོ་ཕྱིར་ནང་དུ་ཡོང་སྐབས་རྡོག་རྫིས་གཏོང་དུ་འཇུག་གི་མིན་ཞེས་བསམ་བློ་འཁོར་ནས་ཨ་ལོག་ཅིག་བརྒྱབ་སྟེ་སྒོ་གཏད་སར་རྐང་པ་གཏད། རྐང་པ་གཏད་སར་སྒོ་གཏད་དེ་ཉལ། त्यसपछि देवलले चाहिँ के भएको छ, अब ऊ आउँदाखेरि त फेरि टेक्न दिनु भएन भनेर चाहिँ फेरि त्यहीँ टाउको, अघि टाउको राखेको ठाउँमा खुट्टा, फेरि खुट्टा राखेको ठाउँमा टाउको राखेर फेरि उल्टा सुतेछ ऊ चाहिँ। अनि फेरि དེ་ཚེ་ནཱ་རོ་ད་ཐེངས་རྐང་པ་བཏེགས་ནས་སོང་སྟེ་རྡོག་རྫིས་མ་ཤོར་བར་བྱེད་ཀྱི་ཡིན་བསམ་བློ་འཁོར་ཏེ་ནང་དུ་འཛུལ་བས། अब नारद चाहिँ अब आयो नि, भित्र आउँदाखेरि अब चाहिँ खुट्टाको माथिबाट म नाघेर जान्छु, होइन, म चाहिँ अब नटेक्ने गरेर अलग्गै जान्छु भनेर चाहिँ उसले त के सोच्यो, अघिको ठाउँमै टाउको गएर सुतेछ सोचेर उतापट्टि जाने बेलामा फेरि के भएछ? དེ་རྗེས་ནཱ་རོ་ད་ཐེངས་རྐང་པའི་སྟེང་ནས་སོང་སྟེ་རྡོག་རྫིས་མ་ཤོར་བ་བྱེད་ཀྱི་ཡིན་བསམ་བློ་འཁོར་ཏེ་ནང་དུ་འཛུལ་བས་ཏག་ཏག་དེ་ཝལ་གྱི་མཇིང་པ་རྡོག་རྫིས་ཐེབས། ठ्याक्कै घाँटीमा टेकेछ फेरि त्यसको। के भयो फेरि उल्टा सुत्यो। घाँटीको यहीँ जिङ्बा भने यहाँ यहीँ टेकिदिएछ है। देवल དེ་གཉིད་དུ་དེ་མ་ཉིད་དུ་ཁོང་ཁྲོ་དང་བཅས་देवल तुरुन्तै रिस उठेर अब दुईचोटि टेकेपछि त रिस उठ्छ। रिस उठेर སུ་ཡིན་ཤེས་ཀྱི་को हो भनेर भनेछ कि। नारद ང་ཡིན། नारदले चाहिँ म हो गुरु, म हो गुरु भनेर होइन। དེ་བས་देवल त्यसपछि एकदम रिस उठ्यो नि त देवल त। अनि རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་ཀྱིས་སྟེང་ན་པོ། ང་ཡི་ཐོར་ཅོག་རྡོག་རྫིས་ད་ཐེངས་ང་ཡི་མཇིང་པ་ཚེ་སོང་། ད་ཁྱེད་ལ་མོ་ཉན་རྒྱག་རྒྱུ་ཡིན་ཟེར་བས། དང་ང་ན་ཕ་ཏྲ་ཕ་ཏྲ་ཡོད་ཀྱི། पहिलोचोटि मेरो कपालमा टेक्यो, अहिले मेरो घाँटीमा टेक्यो। अब तँलाई म श्राप दिन्छु भनेछ कि त्यसले। उनीहरू फेरि योगी साधना गर्ने मान्छे रहेछ नि त। अब तँलाई म श्राप दिन्छु भनेछ कि। नारदे ཁྱོད་འདི་ལྟར་ཉལ་བ་ངས་ཤེས་མ་བྱུང་། पछि नारदले के भन्यो, तिमीले तपाईँ यसरी सुत्नुभएको मैले थाहा पाइनँ, होइन? हो, ང་ལ་ལན་པ་མེད། मेरो यो दोष केही पनि छैन। तपाईँ यहाँ सुत्दै नहुने, होइन? माथि यत्रो ठाउँ हुँदा हुँदै ढोका बाहिर आफै सुन्थे भनेर भनेछ। हो। ང་ཕྱིར་འགྲོ་དུས་ཁྱེད་ཀྱི་ཐོར་ཅོག་རྡོག་རྫིས་ཤོར་སྟབས། म बाहिर जाँदाखेरि तपाईँको कपालमा टेक्यो झुकेर, अनि भित्र आउँदाखेरि अब त्यहीँ सुत्यो होला भनेर उतापट्टि खुट्टापट्टि जान्छु भन्दाखेरि तपाईँ उल्टा सुते रहेछ। तपाईँको घाँटीमा फेरि टेकेँ है, त्यो मेरो दोष छैन, एकदम माफ चाहन्छु भनेर भनेछ नि। देवल རྣལ་འབྱོར་པ་རྫུན་མ་ཁྱོད་མོ་ཉན་རྒྱག་གི། तँ फटा फटा योगी, जसरी पनि म तँलाई श्राप दिन्छु भनेको छ कि। नारदे དགོངས་སེལ་ཇི་ཙམ་ཞུས་ཀྱང་མ་ཉན་པ། नारदले चाहिँ जति माफ मागे पनि मानेन र कि, मनमा एकदम राख्ने रहेछ नि। ཉི་མ་ཤར་བ་དང་ཁྱོད་ཀྱི་མགོ་དུམ་བུར་བདུན་དུ་འཐོར་བར་ཤོག་ཅིག་ཅེས་དམོད་མོ་བྱས་སོ། अब घाम लाग्ने बित्तिकै तिम्रो टाउको चाहिँ सात टुक्रा भएर फुटेर जाओस् भनेर श्राप दिएछ। དེ་ནས་ནཱ་རོ་མོ་ཉན་དེ་རྣལ་འབྱོར་པ་དང་པོ་དེ་ཝལ་གཉིས་ལ་ཟུག་རྒྱུ་ཡིན་པ་མཐོང་ནས། यस्तो हुँदो रहेछ नि, श्राप चाहिँ फेरि आफूभन्दा शक्तिशाली मान्छेलाई दियो भने आफैलाई फर्किने रहेछ नि त। देवलभन्दा नारद चाहिँ शक्तिशाली रहेछ नि त। नारदले चाहिँ ओ यो श्राप उसलाई फर्किने रहेछ भन्ने कुरा चाहिँ थाहा पाएर कि, ज्ञान रहेछ उसँग, ऊ पनि योगी हो। थाहा पाएपछि अनि སྙིང་རྗེ་མ་བཟོད, उसँग फेरि धेरै करुणा रहेछ नि त। करुणाले चाहिँ अब सहन नसकेर चाहिँ རང་གི་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་མ་བཅུག། उसको ऊ ध्यान बसेर तुरुन्तै ध्यानको शक्तिले चाहिँ घाम आउनै दिएन अरे कि, घामलाई रोकेर राख्यो अरे। अब घाम आउने बित्तिकै टाउको त सात टुक्रा उसलाई लाग्ने भयो नि त, श्राप फर्केर उसलाई लाग्ने भयो। अनि घाम आउन दिएन, रोकेर राखेछ उसले चाहिँ। དེ་ཡི་ཚེ་རྒྱལ་པོ་བར་འདུམ་བྱས་ཏེ་དེ་ཝལ་ལ་དགོངས་སེལ་ཞུ་རུ་བཅུག་ཀྱང་། त्यसपछि के हो, राजा चाहिँ अब यो कुरा थाहा भएपछि राजा आइपुग्यो, त्यो गाउँको राजा आएर चाहिँ अब तिमीले देवललाई, अब नारदलाई माफ माग भनेर भनेछन्। भन्दाखेरि पनि देवल གི་མགོ་གཡུག་གཡུག་བྱས་टाउको हल्लाएर के हुँदैन हुँदैन भनेछ। त्यस्तो कोही हुन्छ नि मान्छे एकदमै मनमा राख्ने कि, त्यस्तो खालको रहेछ नि नारद चाहिँ, के भन्छ देवल चाहिँ है। དེ་ན་ནཱ་རོ་དེ་ཝལ་ང་ཏིང་ངེ་འཛིན་གྱི་མཐུ་ལས་ཉི་མ་འཆར་དུ་འཇུག་རྒྱུ་ཡིན་པས། त्यसपछि अब उपाय नभएपछि घाम त अब समाति राख्नु भएन सधैँ। त्यसपछि नारदले देवललाई के भन्यो, अब म मेरो समाधिको ध्यानको बलले चाहिँ घाम आउन दिन्छु, उदाउन दिने हो, घामलाई छोड्ने हो। ཉི་མ་ཤར་བ་དང་ས་རྡོག་རྡོག་ཅིག་མགོ་སྟེང་དུ་བཞག་སྟེ་ཆུའི་ནང་དུ་འཛུལ་ནས་གང་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་བྱས་भनेछ नि। घाम लाग्दाखेरि चाहिँ तिम्रो टाउकोमा, अब टाउको त सात टुक्रा हुने भयो नि घाम लाग्यो भने त, एउटा माटोको डल्लो टाउकोमा राख्नु अनि पानीभित्र पस्दै अलिकति निस्किँदै, पानीभित्र अलिकति निस्किँदै गर है भनेर भनेछ कि नारदले। त्यसपछि ཉི་མ་ཤར་བ་དང་། ཉི་མ་འོད་ཟེར་མགོ་སྟེང་གི་ས་རྡོག་པོར་ཕོག་ནས། त्यसपछि घामको प्रकाश चाहिँ त्यो माटोमा लाग्ने भयो नि त, टाउको माथिको माटोमा। हो, ཕོག་ནས་དུམ་བུ་བདུན་དུ་འཐོར་བར་གྱུར་རོ། त्यो माटो चाहिँ सात टुक्रामा फुटेर गयो अरे क्या पछि। उसको टाउको फुटेन रहेछ नि धन्न। དེ་མ་ཐག་དེ་ཝལ་ཆུ་ནང་དུ་འཛུལ་ཏེ་གང་ས་ནས་ཆུ་ཁར་ཐོན་ཙམ་ཐོན་ཙམ་བྱས་ཏེ་བྲོས་སོ། त्यसरी चाहिँ भाग्यो अरे क्या देवल चाहिँ। त्यसपछि बुद्धले यो कथा सुनायो नि, अहिलेसम्म त बुद्धले सुनाइरहेको छ नि कथा। अनि बुद्धले के भन्यो, དེ་རྗེས་སངས་རྒྱས་ཀྱི་ཞལ་ནས་དགེ་སློང་དག། अब बुद्धले के भन्यो, भिक्षुहरू। དེ་ཡི་ཚེ་དེ་དུས་ཀྱི་རྒྱལ་པོ་ནི་ཀུན་དགའ་བོ། त्यो बेलाको राजा चाहिँ को हो? भिक्षु आनन्द हो अहिलेको, होइन? हो, त्यो बेलाको देवल भनेको चाहिँ यो कर्केल चाहिँ हो अरे क्या। अहिले त्यो एकदम भिक्षु थियो नि जुन अठेरी भिक्षु, हो, त्यो देवल चाहिँ त्यो हो अरे। त्यो बेलामा पनि त्यस्तो खालको चाहिँ एकदम कठोर खालको मान्छे कि, एकदम जे कुरा पनि मनमा राख्ने, अठेरी के, घमण्डी हो, त्यस्तो थियो अरे। हो, त्यो बेलाको नारद चाहिँ म हो भनेछ बुद्धले। त्यो बेलाको नारद छ नि जुन, हो, त्यो नारद चाहिँ म हो। དེ་ཚེ་དེ་ལྟར་ཁོ་པ་གོ་ཁྲེལ་ཅན་ཞིག་ལས་མ། त्यो बेलामा पनि ऊ यस्तै खालको स्वभाव थियो, अहिलेसम्म पनि यस्तै स्वभाव छ भनेर भनेछ नि त। བཅོམ་ལྡན་འདས་ཀྱིས་དགེ་སློང་དག་འཁོན་སེམས་འཆང་བར་མི་བྱའོ། त्यसपछि बुद्धले के उपदेश दिनुभयो? भिक्षुहरू कहिले पनि मनमा रिस नराख्नु भन्नुभएको रहेछ नि त है।
དེ་ཅི་ཕྱིར་ཞེ་ན། མཐུན་ལམ་གྱིས་ཞི་བར་བྱེད་དོ། त्यो हामीले मिलेर सानो सानो कुरामा मनमा राख्नु हुँदैन हो भन्नुभएको छ है। त्यहाँदेखि अब के भनेछ यसको अर्थ चाहिँ, त्यो बेलामा चाहिँ अनि बुद्धले यो उपदेश दिनुभएको रहेछ नि त। ང་ལ་སྨོད་ཅིང་ང་ལ་གནོད། ང་ལས་འཕྲོག་ཅིང་ང་ཕམ་ཞེས། གང་གིས་དེ་ལྟར་སེམས་བྱེད་པ། དེ་རྣམས་ཁྲོ་བ་ཞི་མི་འགྱུར། है, मलाई हेप्यो, होइन, ང་ལ་སྨོད་ཅིང་मलाई हेप्यो, ང་ལ་གནོད་मलाई चाहिँ यसले चाहिँ असर गर्यो, ང་ལ་འཕྲོག मलाई चाहिँ यसले लुट्यो, ང་ཕམ་ཞེས་म हार्यो भनेर यस्तो खालको जसले यो कुरा चाहिँ मनमा राखिरहन्छ हो, त्यसले कहिले पनि मन रिस चाहिँ शान्त हुँदैन अरे। रिस त बल्झीको बल्झी हुनु भयो नि त। हो, ང་ལ་སྨོད་ཅིང་ང་ལ་གནོད། ང་འཕྲོག་ཅིང་ང་ཕམ་ཞེས། གང་གིས་དེ་ལྟར་སེམས་བྱེད་པ། དེ་རྣམས་ཁྲོ་བ་ཞི་མི་འགྱུར་भन्ने खालको कहिले पनि रिस शान्त हुँदैन। रिस शान्त नभएपछि के हो? नभएपछि अनि मन अशान्ति भयो। मन अशान्ति भएपछि के भयो? अनेक प्रकारको रोगहरू मनबाट आउने हो नि त। हो, त्यस्तो उपदेश चाहिँ बुद्धले दिनुभयो रहेछ है। सुन, ཁྲོ་བ་མུ་མཐུད་དུ་འཕེལ་ཞིང་དེ་དང་གང་ཟག་གི་རྒྱུད་ཀྱི་ཁོང་ཁྲོ་ཞི་ཐབས་ཞི་བའི་ཐབས་མེད་དོ། यो कुरालाई मनमा राखिरह्यो भने मन शान्ति पार्ने उपाय नै छैन अरे कि। རྣམ་རྟོག་གིས་བཟོས་པའི་དཀའ་ངལ་ཇི་ཙམ་སེམས་གཏད་པ་དེ་ཚོད་ཀྱིས་འཁོན་འཛིན་བསམ་བློ་ཤུགས་ཆེ་རུ་འགྲོ། མི་ཡི་སྤྱི་ཚོགས་ནང་དུ་अब यसको उपदेश भन्न खोजेको, अब हामी जुन समाजमा बसे पनि, जहाँ बसे पनि, जहाँ परिवारभित्र बसे पनि, जहाँ भए पनि, अनि ང་ཚོ་རྒྱུན་དུ་གཅིག་ལ་གཅིག་འཁྲུག་རྩོད་अब कहिलेकाहीँ हुन्छ नि, घर परिवारमा पनि विवाद हुन्छ, होइन, कहिलेकाहीँ बनाबन गर्नुपर्ने हुन्छ, हो, अनि कहिलेकाहीँ चाहिँ अशान्ति पनि हुन्छ, हो, कहिलेकाहीँ अब रिसले बोल्नुपर्ने पनि हुन्छ नि, होइन, कहिले गाली गर्नुपर्ने पनि हुन्छ, कहिले त्यस्तो कुराहरू धेरै आउँछ जीवनमा है। त्यसकारण यो कुराहरू चाहिँ मनमा राखिरहनु हुँदैन अरे कि। आज जे भयो, अब भयो, सक्यो, भोलिदेखि फेरि मिल्नुपर्छ क्या। དེ་ལྟར་འཛིན་པ་ནི་ཁོང་ཁྲོ་འཕེལ་བའི་རྒྱུ་ཉིད་དུ་འགྱུར། त्यसरी मनमा राखिरह्यो भने चाहिँ रिस फैलेर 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 त्यो घाटा आफैलाई हो नि त। बुद्धले भनेको छ नि, कसैप्रति मनमा रिस राख्नु भनेको चाहिँ म अरूलाई हिर्काउँछु भनेर तातो कोइला हातमा समातेको जस्तो हो कि। पोल्न त आफैलाई पोल्यो नि त। हो, त्यस्तो। ཁོང་ཁྲོ་མྱུར་དུ་ཞི་བར་འགྱུར་རོ། ཞི་བར་གནས་སོ། འགྲེལ་པ། हो, त्यो एकदम राम्रो उपदेश छ नि त। अब अर्को पनि एउटा उपदेश, त्यही कारण सहनुपर्छ भन्ने कारण त्यो रहेछ नि, सहनशीलता है। ཁོང་ཁྲོ་ལྟ་བུ་སྡིག་པ་མེད། བཟོད་པ་ལྟ་བུ་དཀའ་ཐུབ་མེད་भनेको छ नि त। रिस जतिको पाप छैन, के हो, सहनु जतिको पुण्य छैन अरे कि। བཟོད་པ་སྡིག་པའི་ཕྱགས་ཤིང་ཡིན་भन्नुभएको छ नि पहिला पहिलाको त्यसले के अरे कादम्बा लामाहरूले। सहनु चाहिँ के हो, आफ्नो पाप बढार्ने कुचो जस्तो हो अरे के। पापले बढाएर चाहिँ पाप कैयौँ कल्पको पाप शुद्ध हुन्छ अरे नि, एकचोटि मात्रै सहेर बस्न सक्यो भने। हो, त्यो कुराहरू गर्नुभएको छ। त्यही कारण चाहिँ विशेष यो एउटा उपदेशमा हातलाई उदाहरण राखेर एकदम राम्रो उपदेशहरू मैले सुनेको थिएँ पहिला, एउटा किताबमा पढेको थिएँ कि हाम्रो परिवार बनेको, अब जस्तै श्रीमान श्रीमती भयो, अब हुन्छ नि कोही पनि घरको परिवार मान्छे, अब गहिरो नाता सम्बन्ध भएको मान्छेहरू चाहिँ दुईवटा हात जस्तो हो अरे कि। यस्तो हुनुपर्छ रे हात चाहिँ, सम्बन्ध भनेको दुईवटा हात जस्तो। अब उदाहरण राख्यो भने एक दिन तपाईँले चाहिँ भित्तामा फोटो झुन्डाउनुको लागि किल्ला ठोक्छ नि, एउटा यो हातले किल्ला समातेर यो हातले हम्बरले हिर्कायो नि त, टाक, टाक, टाक हिर्कायो होइन। हिर्काउँदा यो हातले झुकेर के भयो, यो औँलामा हिर्काइदिन्छ नि कहिलेकाहीँ, यो हात त दुख्यो। अब के गर्छ यो हातले, के भयो, यो हातले त्यो हम्बर देऊ त कति दुख्दो रहेछ, म पनि तिमीलाई हिर्काएर हेर्छु, तिमीले पनि यो दुखाइ महसुस गर्नुपर्छ, कति मलाई मात्रै पीडा दिएको, तैँले पनि महसुस गर्नुपर्छ भन्छ त? कहिले पनि भन्दैन नि त। यो दुखेको हातले, हात दुखिरहेछ तर के गर्छ, हम्बरले हिर्काउने हातले आएर मसाज गरिदिन्छ, माया गरिदिन्छ कि। त्यस्तो हुनुपर्छ क्या सम्बन्ध भनेको। तँलाई मलाई दुःख थियो, तँलाई मलाई यस्तो गरिस्, तँलाई मलाई यस्तो गरिस्, पख तँलाई तैँले पनि भोग्नुपर्छ यो दुःख, तैँले पनि महसुस गर्नुपर्छ भनेर यस्तो गर्न थाल्यो भने कहिले पनि त्यो सम्बन्ध राम्रो पनि हुँदैन, कहिले पनि सुख पनि हुँदैन अरे, खुसी हुँदैन अरे। त्यही कारण सम्बन्ध भनेको यस्तो हुनुपर्छ, दुई हात जस्तो भनेर चाहिँ यस्तो एउटा पढेको थिएँ कि मलाई एकदम राम्रो लागेर उदाहरणहरू चाहिँ। ल, यति नै है। अब मनमा राख्नु भएन जे कुरा भयो भने।